पुरुषबाट, नर भनेको पुरुष, पुरुषबाट निकालेको। यसरी जोडी भए पछाडि चाहिँ अब संसारमा उहाँले आशिष, तपाईँहरूले भन्नुहुन्छ नि होइन, ल कुनै चाड आयो भने अब छोराछोरीलाई बिहा गर्दाखेरि आशिष दिनुपर्छ भने आशिष थाहा छ नि होइन, 10 पुत्र जन्माउनु, 10 पुत्री जन्माउनु, सुबे फाबे हुनु, हुने खाने हुनु, तल नहोचिन्नु, उच्च हुनु भनेर त आशिष बाबुआमाले दिएकै हो। तर कति मान्छेहरू अब बाबुआमाले नै परमेश्वरलाई नमानेको कारणले परमेश्वरको आज्ञा नमानेको त्यो आशिष चाहिँ उनीहरूमा आउनु सक्दैन। अनि त्यस कारणले कति ठाउँमा आशिष दिएका हुन्, सारा गाउँले जुटेर विवाह गर्दाखेरि आशिष दिन्छ, तर कति मान्छे बिहा गरेर केही दिनमा मरिजान्छ, कोही गाडी पल्टेर मर्छ होइन। हो त्यसरी त्यो हाम्रो चाहिँ हुँदैन, तर परमेश्वरले भनेको चाहिँ अकाट्य हुन्छ। यस कारणले यसरी नखानु नछुनु भनेको खाएको कारणले मान्छे बाटो बिरायो, परमेश्वरलाई छोड्यो। अनि परमेश्वर छोडेर यसरी आफ्नै मनखुसीको ईश्वरहरू बनाउँदै मान्नु थाल्यो। अनि त्यस कारणले हामी चाहिँ मान्छे मर्ने चोला भयौँ। अब परमेश्वरले फेरि त्यो बाटो बिराएको, परमेश्वर छोडेकोलाई फेरि त्यो नखानु भएको फल खाएको कारणले त्यसको पापको ऋण तिर्नुपर्ने थियो। यस कारणले अब उहाँ परमेश्वर चाहिँ आउनुभयो मानिसको रूपमा लिएर, 300वटा भविष्यवाणी गरेर यीशु नाम लिएर आउनुभयो। म प्रेरित 4:12 पढ्नुहोस् त। अब उहाँलाई पहिला न त अरू कसैमा मुक्ति छैन भनेर उहाँमा मुक्ति दिलाउन आउनुभयो।
यो झापा भन्ने ठाउँमा आएको छौँ हामी।
न त अरू कसैमा मुक्ति छ, किनभने स्वर्गमुनि मानिसहरूको बीचमा अरू कुनै नाम दिएको छैन जसद्वारा हामीले मुक्ति पाउनुपर्छ।
न त अरू कसैमा मुक्ति छ, कुनै नाम दिएको छैन, मुक्ति पाउनुपर्छ। त्यस कारण उहाँ मुक्ति तपाईँ हाम्रो जन्मैदेखि पुर्खादेखि लागेको पापहरू चाहिँ हटाउनु। पापहरू के हो भने है, चोरी, हत्या, व्यभिचार, ईर्ष्या, क्रोध, विरोध, कुट, कुमार्ग, डाहा, यी कुराले पाप कामले गर्दा हामी मान्छे मार्छन्, झगडा हुन्छ होइन। यो खालको एउटा ऊ आउँछ, आएको पाप, पापी भयो, पापको कारणले मारामार गरियो। यस कारण परमेश्वरले त्यो चाहनुहुन्न है। यस कारणले अब त्योबाट उम्किनुको लागि चाहिँ उहाँ चाहिँ मानिसको रूपमा आएर अरू उहाँको रगत बगाउनु भयो। पहिलो नेको साथ पढ्नुहोस् त। अनि अब त्यो रगत चाहिँ बगाउनुको अर्थ चाहिँ अब पहिला त्यसको पनि पछाडि भन्छु, अहिले नै पढ्नुहोस् त।
तर जसरी उहाँ ज्योतिमा हुनुहुन्छ त्यसरी नै हामी ज्योतिमा हिँड्छौँ भने एक अर्कासँग हाम्रो सङ्गति हुन्छ र उहाँको पुत्र येशू ख्रीष्टको रगतले हामीलाई सबै पापबाट शुद्ध पार्छ।
तर उहाँ ज्योतिमा हुनुहुन्छ, हामी ज्योतिमा हिँड्छौँ भने हाम्रो सङ्गति हुन्छ। उहाँका पुत्र येशू ख्रीष्टको रगतले सबै पापबाट शुद्ध पार्छ। हेर्नुहोस् है, अब पापबाट शुद्ध पार्नुलाई यीशु, अब त्योभन्दा अगाडि अब प्रभु यीशु नआइन्जेल के थियो भने अब तिमीले एउटा बोका काट्नु, थुमा काट्नु अथवा एउटा कुनै कुखुरा, कुनै परेवा काटेर तिमीहरूको पाप हरण गर्नु भनेको थियो। तर यीशु आउनुभन्दा अगाडि त्यसो भनेको, तर यीशु आइसकेपछि त्यो कुरा खारिज भयो है।